Lasso फेपला, welcome back to my channel। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आशा गरेको छु यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर। र अहिले चाहिँ म सर यहाँ के अरे उर्ला मोरङबाट खोटाङ जाँदैछु र हाम्रो टिमहरू चाहिँ अघि गइसकेको छ, यहाँ माथि भेट हुन्छ र खोटाङसम्मको यात्रा छ। खोटाङदेखि भोजपुर हुँदै के कस्तो हुन्छ हेरिदिनु होला भन्दै अब हाम्रो यात्रा सुरु हुन्छ। सो गाइस, अहिले चाहिँ हामी उर्लाबारी चोकमा आइपुग्यौँ होइन, र दाइ पनि आइपुग्नु भइसकेको छ। हामी चाहिँ अब यहाँबाट हामी सरर लाग्छौँ है, चट्टसँगले। यता भेना, यता दाइ, यता बान्जी, म ठ्याक्कै आइपुगेको छु। अब सरर हामी यहाँबाट लाग्छौँ। अहिले चाहिँ हामी ठ्याक्कसँगले इटहरी चोकमा आइसक्यौँ होइन, इटहरी चोक देख्न सक्नुहुन्छ। र यता चाहिँ एउटा गाडी यहाँ छ, भान्जे अनि दाईहरू त्यहाँ हुनुहुन्छ। र अहिले यता चाहिँ हामी भेना र म छौँ। र आज हाम्रो बसाइ कहाँ हुन्छ अरे?
आज धनकुटा।
आज हाम्रो बसाइ धनकुटा हुन्छ होइन। के कस्तो लाग्छ हेर्दै गर्नु होला। टक्कसँगले ठिकै छ। हिँड्दै गर्नु है, हिँड्दै गर्नु है।
हँ? पुरा भिडियो हो नि।
सर हामी चाहिँ
हँ?
फाइनली अहिले चाहिँ हामी धरानमा सरर जाँदैछौँ। अहिले यस कति बजिसक्यो पनि होइन, 5 बज्नु लागिसक्यो होला। यस उज्यालै छ र हामी चाहिँ रन्काएर जाँदैछौँ। एकजना साथी चाहिँ अगाडि अगाडि भेनाहरू सन्न न न न न न न जाँदैछौँ। गाह्रो छ, स्लो राइड, हाम्रो स्लो राइड छ होइन एकदम। हामी एकदम महाकुरी क्या हो, महाकुरी यार, यो दादागिरी हो कि क्या हो धरानको यार। धरानमा महाकुरी के गर्छ र हुन्छ क्या यार। फाइनली अहिले चाहिँ हामी भेडेटारको डाँडामा आइसकेको छौँ होइन। भेडेटार चाहिँ ठ्याक्कै यहीँ अगाडि छ। आम्मामा। यता हाम्रो दाइ हुनुहुन्छ, कस्तो हो त, मजा आउँदैछ नि? हाम्रो भेडा कस्तो हुँदैछ? जाडो छ नि होइन? एकदम जाडो छ अहिले चाहिँ, एकदम जाडो छ होइन। र यता तल चाहिँ धरान हो है, एकदम चिसो छ अहिले। र गाडीहरू एकदम रड्केर आइरहेछ, त्यहाँ फोटोसोटो खिच्नेहरू काम भइरहेछ। एकदम रमाइलो गरेकोले हामी चाहिँ भेडेटार अब धनकुटा पुग्नलाई लगभग कति किलोमिटर छ भने लगभग 38-39 किलोमिटर छ होला धनकुटा। त्यहाँ पुगेर हामी बस्छौँ र हेर्दै गर्नु होला अन्तिमसम्म नै। भेडेटार मुनि सरर सिबुवा कि सिम्बुवा भन्ने ठाउँमा आइपुग्यो होइन। हामी चाहिँ रैला तरिकाले जाँदैछौँ र देख्न सक्नुहुन्छ सरर सिबुवा भन्ने ठाउँमा आइपुग्यो होइन। भेडेटारदेखि अहिले चाहिँ हामी मूलघाट आइपुग्यो होइन। सरर मूलघाट। कहाँ जाँदा अरे यार? मूलघाटको देख्न सक्नुहुन्छ रैला तरिकाले हामी चाहिँ मूलघाट आइपुग्यो। देख्नुहुन्छ तेर्सो हो तेर्सो। ल हुन्छ, बस्छौँ। हामी चाहिँ अहिले मूलघाटमा छ है। त्यो मूलघाट देख्न सक्नुहुन्छ, मूलघाट यता तल देख्न सक्नुहुन्छ तमर नदी उता बगिरहेछ भने यता माथि चाहिँ बडा शिर हो। र हाम्रो यता चाहिँ पाँच थरको ठ्याक्कसँगले तुमिया गाउँपालिकातिर यता हो। र यता चाहिँ धनकुटातिर रैला तरिकाले सट्टसँगले हामी चाहिँ के भन्छ मूलघाटबाट माथि अर्को बाटो चढ्यौँ होइन धनकुटाबाट। र रैला तरिकाले यो अगाडि एउटा बाइक छ भेनाको र यता चाहिँ मेरो। र यो नयाँ बाटो गएको है, सानो नयाँ बाटो सर रैला तरिकाले जाँदैछौँ हामी। रैला तरिकाले सेक्री घुम्छ यार बाटो चाहिँ। दामी छ। बाटो चाहिँ नयाँ रहेछ है, धनकुटा जाने नयाँ बाटो रहेछ, एकदम दामी रहेछ। तर ठाउँ ठाउँमा चाहिँ अलिक अप्ठ्यारो रहेछ, नत्र त रोइला छ नि। ए, दुईको दुई, दुईको दुई, तिनको दुईको तिनको चारको नानीहरू छ सबै। एक त कहीँ पनि लाउनु पर्दैन यार गाई, टर्निङमा पनि लाउनु पर्दैन, यस्तो दामी बनाइदिएको छ। ल तरिकाले दामी छ यार गाई, हेर्दै गर्नु होला। टर्निङ पो आएको छ यार, टर्निङमा पनि मायाको दुईमै जान्छ है, टर्निङमा पनि दुईमै सही सही निस्किन्छ क्या। गाइस हेर्दै गर्नु है। अब सो गाइस अहिले चाहिँ हामी हिलेको तोङ्बा चोकमा आइपुग्यो। देख्न सक्नुहुन्छ तपाईँले तोङ्बा चोक। र आज हामी चाहिँ धनकुटा बस, तल धनकुटा बजार चाहिँ बसेन, हामी माथि नै आयौँ के छिटो हुन्छ भनेर। र चट्ट देख्न सक्नुहुन्छ तोङ्बा चोक। र यता उता हामी जान्छौँ भोलि। तोङ्बा चोक चाहिँ झलालालाला बलिराखेको छ र धनकुटाबाट आउने चाहिँ यता, र हामी चाहिँ यताबाट आयौँ क्या, अर्कोबाट आयौँ। र गाडीको हालत यस्तो छ र यसलाई तरिकाले। र के कस्तो लाग्छ कमेन्ट गर्नु होला। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्सक्राइब गरेर घन्टी पनि बजाइदिनु होला भन्दै आजलाई यति नै। Bye bye.